दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ कथाकार विजय कसजुद्वारा लेखिएको बाल कथा फुच्चे आतंककारी। फुच्चे अचानक हावामा उड्न थाल्यो। पहिले त उसलाई डर लाग्यो, तर उसले आफू कहाँ छु भन्ने थाहा पाउँदा नपाउँदै ऊ घरको छानाभन्दा माथि पुगिसकेको थियो। उसको खुट्टादेखि घाँटीसम्म कम्मर, पेट, छाती, कुममा बेलुनहरू बाँधिएका थिए। तिनै बेलुनहरूले फुच्चेलाई बिस्तारै माथि माथि लैजाँदै थियो। आखिर उसले खोजेको पनि त्यही थियो, बेलुन बाँधेर हावामा उड्ने। तर चौरमा फुच्चेका साथीहरूले ताली बजाउँदै चिच्याउँदै खुसी मनाइरहेका थिए। तर ऊ भने साथीहरूको स्वर सुन्न नसक्ने गरी माथि पुगिसकेको थियो। ऊ जति जति माथि जाँदै थियो उति उति हावाको वेग बढ्दै गयो। हावाको वेगले उसलाई बिस्तारै धरहरातिर लैजाँदै थियो। पहिलेदेखि फुच्चेको धरहरामा चढ्ने इच्छा थियो, तर अहिले ऊ धरहराभन्दा माथि पुगेको थियो। टुँडिखेलमा घाम तापिरहेका मानिसहरू साना साना हुँदै गइरहेको उसले देख्यो। उसले चारैतिर हेऱ्यो। रानीपोखरी, सिंहदरबार, नारायणहिटी दरबार, बसन्तपुर दरबार सबै उसले देख्यो। आकाशबाट ती दरबारहरू साना साना बाकस जस्ता देखिन्थे। ऊ पानीमा पौडी खेले जस्तै गरी हावामा हात चलाउँदै नयाँ बानेश्वरतिर जान थाल्यो। तर हावाले उसलाई बिस्तारै सिंहदरबारतिर लग्यो। सिंहदरबारको सुरक्षा गर्न बसेको एकजना रक्षकले दूरबीन लिएर आकाशमा हेर्दै थियो। उसले अचानक केही वस्तु सिंहदरबारको आकाशमाथि आइरहेको देख्यो। उसले आफ्नो दूरबीनको लेन्स मिलायो र गौर गरेर हेऱ्यो। उसले एकजना मानिस जिउभरि बेलुन बाँधेर सिंहदरबारमाथि आकाशमा उडिरहेको देख्यो। उसले त्यो मानिस बच्चा हो कि युवक हो भनेर ठम्याउन सकेन। विदेशमा आफ्नो जिउमा बम हालेर हमला गर्ने आत्मघाती आतंककारीको बारेमा उसले सुनेको थियो। आकाशबाट सिंहदरबारमाथि हमला हुन पो लागेको हो कि भन्ने शङ्का लाग्यो उसलाई। यसैले ऊ आत्तियो अनि उसले सुरक्षा केन्द्रमा खतराको सङ्केत पठायो। बेलुनमा उडेको मानिस बिस्तारै प्रधानमन्त्रीको कार्यालय भएको भवनमाथि उठ्न लागेको देखेर रक्षकले आफूले बोकेको बन्दुक त्यतातिर सोझ्यायो। फुच्चेलाई यो कुरा थाहा थिएन। ऊ त सिंहदरबार वरिपरि दृश्य हेर्दै रमाइरहेको थियो। सिंहदरबारको आकाशमाथि एकजना आतंककारी उडिरहेको खबर सबै सुरक्षा निकायमा पुग्यो। त्यसको पिछा गर्न सेनाको एउटा हेलिकप्टर उड्यो। फुच्चे बिस्तारै नेपाल टेलिभिजनको टावरमाथि पुग्न लागेको थियो। हेलिकप्टरको हावाले उसको बेलुनलाई जोडले धक्का दिन थाल्यो। फुच्चेले आत्तिएर टेलिभिजनको एन्टिना समात्ने कोसिस गर्यो, तर सकेन। ऊ धेरै माथि पुगिसकेको थियो। हेलिकप्टर जति जति उसको नजिक जान्थ्यो त्यति जोडले बेलुन माथि माथि र पर पर धकेलिन्थ्यो। यसरी धकेलिँदै जाँदा फुच्चे अन्तर्राष्ट्रिय सभागृहमाथि पुग्यो। आतंककारीले संविधान सभा नै ताकेको हो कि क्या हो? सुरक्षा निकाय झन सशङ्कित भयो। त्यसले हेलिकप्टरको पाइलटलाई फोनबाट आदेश दियो, आतंककारी कस्तो छ, कुन जात, धर्म, क्षेत्रको जस्तो छ, कस्तो हतियार बोकेको छ, राम्ररी दूरबीनले हेरेर तुरुन्त जाहेर गर। पाइलटले दूरबीनले गौर गरेर हेऱ्यो। अनौठो दृश्य देख्यो। एउटा 9-10 वर्षको केटो जिउभरि बेलुन बाँधेर हावामा उडिरहेको। पाइलटले त्यही कुरा रिपोर्ट गर्यो। सुरक्षाले पाइलटको कुरा पत्याएन। त्यसो हो भने त्यो केटालाई तर्साएर वा जसरी हुन्छ भुइँमा ओह्राल्ने कोसिस गर, पाइलटलाई सुरक्षाले आदेश दियो। हेलिकप्टरको आवाजले गर्दा मैले जति चिच्याए पनि केटोले सुन्नै सक्दैन, बरु तलैबाट लाउड स्पिकरबाट सम्झाउनु पर्यो, पाइलटले सुझाव दियो। गोली हानेर बेलुन फुटाल्न थाल, अनि त केटो भुइँमा झरिहाल्छ, पाइलटले अर्को आदेश पायो। निशाना चुक्यो भने केटोको ज्यान जान सक्छ। त्यति धेरै बेलुन फुटाल्न मसँग धेरै गोली छैन, के गरौँ, पाइलटले सोध्यो। यसैबीच केटोलाई काठमाडौँको मुख्य सहरी क्षेत्रको आकाशबाट पर धकेल्न उसले फुच्चेको नजिकै हेलिकप्टर लग्यो। हेलिकप्टरको हावाले फुच्चेलाई उछिट्याएर अन्तर्राष्ट्रिय विमानस्थलमाथि पुर्यायो। उड्न वा ओर्लन लागेको जहाजसँग ठोकिएला भनेर विमानस्थलको सुरक्षा निकाय सतर्क भयो। उड्न लागेका जहाजहरू रोकिए, ओर्लन लागेका जहाजहरू अन्यत्र पठाइए। यसैबीच काठमाडौँको आकाशमाथि फुच्चे आतंककारी उडिरहेको खबर चारैतिर फैलियो। मानिसहरू आकाशतिर हेर्न थाले। दूरबीन हुनेहरूले दूरबीनले हेर्न थाले। उसको वरिपरि हेलिकप्टर घुमेको देखेर मानिसहरू सुरक्षा निकायले कुनै अभ्यास वा तमासा गर्न लागेको ठाने। एकजना बालक आकाशमा बेलुनमा झुन्डिएको र सुरक्षा निकायले जसरी भए पनि त्यसलाई ओह्राल्न लागेको खबर बाल अधिकारवादी संस्थाले पनि थाहा पायो। त्यसले तुरुन्तै वक्तव्य जारी गर्यो, त्यो बेलुनमाथि कुनै खतरा हुनु हुँदैन।
त्यसलाई सुरक्षित उतार्नु राष्ट्रको जिम्मेवारी हो। रमाइलो गर्न बेलुन बाँधेर उडेको फुच्चेलाई एकछिन त रमाइलो भयो, तर अब उसलाई डर र भोक पनि लाग्न थाल्यो। उसले ओर्लने उपाय सोच्न थाल्यो। यसैबीच सुरक्षा निकायहरूको जिम्मेवारी, बाल अधिकारवादी र नागरिक समाजको दबाव निकै बढ्यो। मन्त्री परिषदको आकस्मिक बैठक बस्यो। सुरक्षा निकायका प्रमुखहरूसँग सुझाव मागियो। आखिर उपाय निकाल्नै पर्यो। हवाई जहाजबाट प्यारासुटको मद्दतले ओर्लने अभ्यास गरेका केही मानिसहरूलाई हवाई जहाजमा राखेर आकाशमा पठाइयो। उनीहरू जहाजबाट प्यारासुटको मद्दतले हावामा ओर्लिए। उनीहरू बिस्तारै फुच्चेतिर गए। फुच्चेलाई बीचमा पारेर उनीहरूमध्ये सबैभन्दा नजिक पुगेको एकजनाले फुच्चेलाई च्याप्प काखमा लियो। त्यसपछि फुच्चे आतंककारीलाई लिएर ती प्यारासुटधारीहरू बिस्तारै टुँडिखेलको माझमा ओर्लिए। त्यहाँ भेला भएका पत्रकारहरूले फुच्चेको धेरै फोटो खिचे। मानिसहरूले ताली बजाए। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। लागौं कथाकार विनय कसजुज्यूद्वारा लेखिएको अर्को कथा को बलियोतर्फ। गर्मीको दिन थियो। चितवन जंगलभित्र बग्ने खोलाको पानी चिसो थियो। घामले छटपटाएका पशुपक्षी र चराहरू खोलाको छेउमा भेला भएका थिए। बाँदर रुखको हाँगामा बसेर जमुना टिपिरहेको थियो। मृग बगरको कलिलो घाँस खाँदै थियो। बँदेल पानी जमेर बनेको धापमा लडीबुडी खेलिरहेको थियो। गोही मुख बाएर बालुवामाथि सुतेको थियो। एउटा चराले गोहीको दाँतको माझमा अड्केको खानेकुरा खाँदै थियो। कछुवा कहिले पानीभित्र कहिले बाहिर आउने जाने गरिरहेको थियो। अचानक त्यहाँ दारे हात्ती पुग्यो। उसले कछुवालाई लात्तीले हानेर खोलाको माझमा पुर्याइदियो। जमुनाको हाँगा तानेर बाँदरलाई तल खसालिदियो। सुटमा पानी भर्दै मृगलाई लखेट्न थाल्यो। हात्तीबाट जोगिन गोही पनि भित्र पस्यो। दारेले आफूलाई वनको सबैभन्दा बलियो प्राणी ठान्यो। अरू पशुपक्षीलाई दुःख दिन पाउँदा उसलाई के के नै बहादुर गरे भन्ने वनको चितुवा र स्याललाई पनि उसले सताउँथ्यो। खोलाको छेउमा भेला भएका पशुपक्षीलाई तितरबितर पारेर ऊ पानीभित्र पस्यो र कोल्टे फेर्दै नुहाउन थाल्यो। दारे पानीमा भुल्न थालेको देखेर तितरबितर भएका पशुपक्षीहरू फेरि भेला भए। उनीहरू दारेलाई हेर्दै उसँग जोगिँदै बगरमा फेरि रमाउन थाले। तर फेरि अर्को आपत आइलाग्यो। वरिपरिको घाँस मडार्दै तिखे गैँडा आइपुग्यो। खोलाको छेउमा पुग्ने बित्तिकै उसले सुतिरहेको गोहीलाई लात्ताले हिर्काएर खोलाको माझमा पुर्याइदियो। मृग र बँदेल जंगलतिर भागे। वरिपरि कसैलाई नदेखेपछि ऊ खोलाभित्र पस्यो र दारेको पुच्छर तान्न थाल्यो। पानीभित्र दारे र तिखेबीच लडाईँ हुन थाल्यो। अरू पशुहरू वरिपरि हेर्न थाले। धेरै बेर लडेर थाकेपछि दुवै पानी बाहिर निस्के। बाहिर आएर पनि तिखे कराउँदै थियो, के फुर्ती गर्छ सुँडे, त भन्दा त म धेरै बलियो छु बुझिस्। तर दारे हात्तीको स्वर अझै चर्को थियो, मेरो अगाडि धेरै घमण्ड नगर तिखे, खोलातिर पुर्याइदिउँला। दारे र तिखेको दिनदिनै झगडाबाट वनका पशुपक्षीहरू दिक्क भइसकेका थिए। यसबाट कसरी मुक्ति पाउने भन्ने सबैलाई चिन्ता पर्यो। आज दुवै लडाकुहरू थाकेको मौका पारेर बाँदरले एउटा जुक्ति निकाल्यो। उसले दारे र तिखेको बीचमा गएर भन्यो, तपाईहरू दुवैजना धेरै बलियो हुनुहुन्छ भन्ने हामी सबैलाई थाहा छ, तर दुईजना मध्ये को धेरै बलियो भन्ने कुरा कसैलाई पनि थाहा छैन। किन थाहा छैन? अझसम्म तिमीहरूले थाहा पाएका छैनौ म कति बलियो छु? दारेले बिचैमा कुरा काट्यो। तिखे पनि कम थिएन। उसले भन्यो, कस्तो वाहियात कुरा गरेको, म यो संसारकै बलियो पशु हुँ भन्ने अझसम्म तिमीहरूले बुझेका छैनौ, कस्तो मूर्ख। बाँदरले नम्र हुँदै भन्यो, यसैले मैले भनेको यहाँहरू दुवैजनालाई को बलियो भन्ने थाहा छैन भने हामीहरूलाई कसरी थाहा हुने? त्यसैले यो कुराको छिनोफानो गर्नु पर्यो। कसरी छिनोफानो गर्ने? दारे र तिखे दुवैले एकै स्वरमा सोधे। त्यो काम त्यति गाह्रो छैन, बाँदरले सम्झाउँदै भन्यो। डोरी तान्ने खेल खेल्यो भने त को बलियो भनेर थाहा भइहाल्छ नि। डोरी तान्ने खेल खेल्न दुवै लडाकु राजी भए। जंगलका पशुहरूले हात्ती र गैँडाले तान्दा पनि नछुट्ने डोरी बनाउन सघाउने भए। सहमति अनुसार वनको माझमा ठूलो चौरमा डोरी तान्ने खेलको आयोजना गरियो। चौरको बीचमा झ्याङ र बुट्यानहरू थिए। झ्याङको एकातिर तिखे गैँडा, अर्कोतिर दारे हात्ती उभिएको थियो। झ्याङको बीचबाट डोरी तन्काइयो। डोरीको एउटा टुप्पो दारेको कम्मरमा र अर्को टुप्पो तिखेको कम्मरमा बाँधिदियो। झ्याङभित्र बाटो कछुवा धारिलो हतियार लिएर सुटुक्क लुकेर बस्यो। बाँदरले सिट्टी बजाएपछि दुवैले डोरी तान्न थाले। कहिले हात्ती अगाडि बढ्थ्यो भने कहिले गैँडा अगाडि हुन्थ्यो। दर्शक जनावरहरू ताली पिट्दै चिच्याउँदै दुवैलाई हौस्याइरहेका थिए।
खेलको जोस चरमचुलीमा पुग्दै थियो। दुवै लडाकु जन्मेदेखिको बल झिक्दै डोरी तान्दै थिए। यही मौकामा झ्याङभित्र लुकेर बसेको कछुवाले डोरी काटिदियो। अचानक डोरी काटिँदा दुवैले आफूलाई सम्हाल्न सकेनन्। दुवै लडाकु बेतोटले उछिटिएर अगाडिका अजङका रुखहरूमा ठोकिए। यसरी गोली झैँ बेगले रुखमा ठोकिँदा तिखेको टाउको रुखको फेदमा बजारियो। उसको सिङ फुल्यो र टाउको थ्याप्चियो। उता हात्तीको अजङ्गको टाउको रुखमा ठोकिँदा रुख नै भाँचियो। उसको दारा र सुँड पनि बाँकी रहेन, दुवै भाँचिए। टाउको थचारिएर ऊ धेरै दिनसम्म बेहोस भयो। डोरी तान्ने खेलबाट पनि तिखे र तारेमध्ये को बलियो भन्ने कुराको निदो त भएन, तर जंगलमा धेरै दिनसम्म शान्ति छायो। यो रहेको थियो कथाकार विनय कसजुज्यूद्वारा लेखिएको दुईवटा कथाहरू। यो कथालाई मैले जुल्फी खाने कौवा पुस्तकबाट साभार गरेको।